नमस्ते, welcome back to my another vlog. Bipana बहिनी र मेरो आज ढेँडो खाने प्रोग्राम छ। ढेँडो च्यालेन्ज होइन,
हो त दाइ।
ढेँडो च्यालेन्ज गर्ने हो।
ढेँडो मुकबाङ भन्नु न।
ढेँडो ओढार्नु, ओढारिहाल्नु न त च्यालेन्ज गर्नु ल।
ढेँडो च्यालेन्ज गर्ने हो भने पहिला भन्छ ल, हेर भन
ल गरौँ, ल गरौँ, ल गरौँ।
भन। Guys, let's see the challenge. Definitely I will be a winner.
ढेँडो र के खाने त?
ढेँडो अनि हाम्रो चिकन पनि छ।
हेर्नु न, अस्ति नै यो त कस्तो नरम रहेछ नि, अलिकति यस्तो भयो नि, त्यही भएर यस्तो गरेको।
कुखुराको मासुसँग ढेँडो भड्याक्क पारेर साथ यहाँ हाम्रो बहिनीहरू हाम्रो काम गर्दैछ यहाँ ढेँडो भड्याक्क ढेँडो खानको लागि। साग यसरी पाक्दैछ है मजाले सागहरू।
तल तल खनाउनु न त मिसाएर।
यो ब्याग ल्याइदिनु
यो चाहिँ माथि ग्यासमा पकाउँदा अप्ठ्यारो हुन्छ भनेर तल पकाएको, अनि यसलाई ठुलो पाउच चाहियो भनेर को लागि चिकन पाक्यो गाइज।
यसमै हुन्छ निक्लेको ब्याग ल्याइदिनु भएको छ, खुसी
सटक्क लाएर चिकन पाक्यो, धनियाँ हानेको। अस्ति त्यो आफ्नै फार्मबाट ल्याएको चाहिँ धनियाँ झ्याप्प लाएर हालेको साथीहरू, यो झ्याप्प लाएर है। अब ढेँडोमा चाहिँ फेरि यो पानी बसालेँ मैले। अब पानी बसालिसकेपछि चाहिँ यसमा फेरि पिठो छर्किनुपर्छ माथिबाट। यसरी पिठो माथिबाट यसरी छर्किएपछि के हुन्छ भन्दाखेरि हजुरको यो चाहिँ ढेँडो उम्लेको, पानी उम्लेको चाहिँ ढेँडोको लागि पानी प्रिपेयर भयो कि भएन भन्ने कुरा चाहिँ स्पष्ट देखिन्छ साथीहरू।
यो तलको भाँडा ल्याउनु।
हेर्नुहोस्,
के नाम?
पानी।
Wait, wait, just keep this one.
माथिको त रस झेर लाग्ने।
के भयो? त्योहरू गएको नि तल खसेको होला अघि उसले।
पिठो छ साथीहरू, यो चाहिँ कोदाको पिठो छ। सटक्क लाएर अब बन्दैछ झ्याप्प सबै।
हामीले सस साफ गर्नु न।
काउरी पनि छ है गाइजहरू, काउरी चाहिँ काउरी पनि आफ्नै बारीको हो। गाई ढेँडो चाहिँ यसरी पकाउनुपर्छ है। ढेँडो पकाउने देखाउने। ल अब गुम्स्याउनुपर्छ। सर आउनु त, एकछिन
अहिले
हजुर पनि जानु ल।
ठोक्नु त। ल ल तपाईँ जानु, ल तपाईँ समाउनु, तपाईँ समाउनु।
पिठो अलिकति
म चलाइ सोधिदिनु, तपाईँ चलाउनु ल।
पिठो हाल्नुपर्छ होला सर अलिकति। के कसो?
चलाउनु।
पिठो अब नपर्ला पिठो हो, अब त नहाल्दा हुन्छ पिठो।
होइन, अलिक गिलै छ, गिलै छ कि
गिलै राम्रो हुन्छ ल।
ढेँडो अलिक गिलै खान्छ कि सबैले।
हो र?
ल
जानु ल राम्रोसँग तपाईँको आफ्नो म समातिदिन्छु नि।
हाम्रो
पर्दैन,
हाम्रो ढेँडो मास्टर अर्को हाम्रो यहाँ
ए राम्रो
पर्छ।
ओम सर पनि हुनुहुन्छ, हाम्रो भुवन सर पनि हुनुहुन्छ।
ल त उहाँ। हजुर नमस्कार।
नमस्ते है, नमस्ते, ल नमस्ते।
नमस्कार सर है, ढेँडो खानलाई निम्तो छ,
ल
ल निम्तो छ।
आउनुहोस्।
ल मड्काए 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 हो यसरी भन्दा आधी घन्टा जति मड्काउनुपर्छ अब।
उनलाई त एक हातको एक्सपिरियन्स छ नि त उनलाई।
ल
मुटुभरि माया बोकेर क्षितिज पारी परदेशमा छु। आफन्तको सम्झनामा निबारै रातभरि टोलाइरहेछु। आफन्तको सम्झनामा निबारै रातभरि टोलाइरहेछु।